यो चिप्स पनि लाउने हो नि सबै।
खगेन्द्र दाइले आज के झुक्काउनु भयो क्या तपाईँलाई?
कोही पनि थारो
बिहान मैले च्यालेन्ज गरेर दाइलाई।
अब हामी कहिले पूर्णे कहिले खाने भनेको मासु भोलि बेलुका नै हो र?
अनि
मम्मीले नखानु
खै तपाईँलाई भाउजू
अहिले हामीहरू चाहिँ यहाँ गएर रोडतिर आइसकेको छ। हिजो अस्ति यहाँ यो कसले बाँधेर फोटो खिच्दै।
के भन्छ
लु त लु त लु त,
साथी त भात पनि
आम्माम, यो तिन पानी र सेकुवा त मिठो हुन्छ है।
पे पनि भात पनि मिठो हुन्छ नि।
हजुर, तिन पानी हेर्नु न यार। ल हामी त बजायौँ है, हामी त दिउँसोदेखि भ्लग बनाइरहेको छौँ क्या बधाई भरे सेकुवा पोलेको। तर यसको चाहिँ यसको यो ऊ नै सामने मेकेर त नानी खासमा
यो आउँदैन रहेछ क्या,
कस्तो भयो त? अस्ति त आएको थियो त सल्लेरीमा त नि।
नआएको राम्रो
Welcome back again, new day new ब्लगमा तपाईँलाई मैले पुनः स्वागत गरेँ साथीहरू। सो अहिले चाहिँ मैले भिडियो बनाउन गइरहेको छु साथीहरू है। सो हामीले चाहिँ भिडियो चाहिँ साउन 15 मान्ने प्लान हाम्रो छ। सो साउन 15 को दिन चाहिँ हामीहरूले खिर खाइयो होइन खिर खाने प्लान छ। सो आज हामीहरू चाहिँ बेलुका चाहिँ आज हाम्रो फ्यामिलीले चाहिँ भेटेर चाहिँ साउन 15 चाहिँ मान्ने हाम्रो प्लानिङ छ। सो त्यो भिडियो पनि तपाईँहरूले भरे देख्न सक्नुहुन्छ। अनि साउन 15मा चाहिँ को को आउनुहुन्छ भनेपछि हाम्रो फ्यामिली दाई भाउजूलाई हामीले इन्भाइट गरेको छौँ। उहाँहरू चाहिँ धापेसी बस्नुहुन्छ। सो आज चाहिँ उहाँहरू पनि आउनुहुन्छ। साउन 15मा पनि दाई भाउजू आउनुहुन्छ, उहाँको छोरी यहाँ सानो छोरी आउनुहुन्छ। एन्ड then Saroji मेरी बुढियाजी र भदै पनि आउनुहुन्छ अरे भन्ने सुनेको छु। सो let's hope भरे बेलुका हामीहरूले खिर खाने हाम्रो प्लान छ। सो अनि हाम्रो बहिनी जेठी बहिनी पूर्णिमा पनि आएको छ। सो त्यही अवसरमा हामीले चाहिँ साउन 15 मान्ने हाम्रो प्लानिङ छ साथीहरू। सो तपाईँहरूले कन्टिन्यू भिडियो हेर्दै जानुहोला। त्यसपछिको त्यो भिडियो बापत साउन 16 पनि हामीले मान्ने हाम्रो प्लानिङ छ। त्यसको लागि पनि भिडियो कन्टिन्यू हेर्नुहोला। त्यसको लागि चाहिँ हामीले सेकुवा घरमै सेकुवा पोलेर साउन 16 मनाउने, आफैले इलेक्ट्रिक मेसिन किन्ने 2-3 हजार पर्छ। सो किनेर चाहिँ हामीले यसपालि चाहिँ साउन 15 र 16 मान्ने हाम्रो प्लानिङ छ साथीहरू। प्लिज सबैले माया गरिदिनु होला। अनि हामी पनि हेर्दा हेर्दै 800 जनाको फ्यामिली भइसकेको छ साथीहरू। I'm so happy. And then specially चाहिँ म के भन्न चाहन्छु भने thank you so much भन्न चाहन्छु। कसलाई भन्दाखेरि गुराँस अफिसियललाई thank you so much. उहाँको फ्यानहरूले यो चाहिँ मेरो लाइफकै पहिलो चाहिँ नि भिडियो चाहिँ 1200 जनालाई भिडियो हेरिदिनु भएको छ गुराँस अफिसियलसँग अस्ति हाम्रो भेटघाट भएको भिडियो। अनि त्यसमा खगेन्द्र सरको लाई पनि thank you so much भन्नुहुन्छ। उहाँको टिमले पनि पक्कै पनि हेरिदिनु भएको छ भन्ने मलाई आशा छ। सो त्यही हो। अनि अब हामी धेरै बोल्नुभन्दा पनि मैले मोटामोटी तपाईँलाई कुराहरू भनिसकेको छु के के हुन्छ। तपाईँले सुरुदेखि अन्त्यसम्म भिडियो हेरिदिनु होला। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको मायाको मलाई धेरै खाँचो छ भन्न चाहन्छु guys. And then so see you. अब चाहिँ तपाईँले हाम्रो सानो हाम्रो फ्यामिली भ्लगलाई चाहिँ तपाईँले हेरेर इन्जोय गरिदिनुहुन्छ भन्ने आशा छ। अनि प्लिज कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। See you.
के नि चिसो मिठो
त्यसमा
कुरा पनि पेनी के
म त नखाने।
चिसो नखाने
मैले हौ त्यही हो।
भाउजूलाई यसैमा दिन्छु ल। हुन्छ। ए उयो
के पकाएको हो अब?
मटन सब्जी भयो
छ मेरो।
भयो भयो पुग्यो।
ए अलिकति खुवाउँ त, अहिले खाइयो भने
किन धेरै भयो?
अहिले खाइयो भने फेरि उ गर्ने खाँदै जाँदा कस्तो हुन्छ भनेर।
होइन, म खै म यता दिन्छु। अझै पनि छ है एक कुकर त्यहाँ। तपाईँ पनि टिपेर हुन्छ। भाउजू यहाँ बस्नु, जहाँ त्यहाँ भाउजूको छेउमा यहाँ आउनु, भाउजू बस्नुहुन्छ हौ। तपाईँ
म त नखाने।
त्यो मान्छ होला आज, किन त्यत्रो खाइस्?
के हुन्न हौ, छ्या
कहिले खाएको छैन नि त त्यस्तो।
थोरै खाने भाइ, पिरो चाहिँ एउटा थोरै खानु।
कहाँ मान्छ।
आमाले खानुभयो भने पिरो बढी होला नि त।
ल आउनु तपाईँ उता कान्छी जा, उहाँ आइज एकछिन बाबु आमालाई चिसो
मम्मीले नखानु हुने रे अचार।
खै तपाईँलाई भाउजू यहाँ बस्नु, यहीँ बस्नु हुन्छ।
ए त्यो चिप्स दिनु त चिप्स खाने
म यता
ल हामी चाहिँ खायौँ है साथीहरू, साउन 15को खिर पनि।
भाइ त आउनु भएको थियो, भाइ आउनु भयो नि त। त्यहीँ बस्नु नि हुन्छ, म भइहाल्छु।
ल बधाई खानु है।
खै खान्न, म आफै उयो गर्छु।
गाउँतिरको खिर त अलिक चाम्रो चाम्रो हुन्थ्यो।
खगेन्द्र दाइले हेर्नुहुन्छ, यहाँ देखाउनु त।
ए मलाई अचार नलाइदिनु, बटुकै राख्नु कि यो चिप्स पनि लाउने होला नि सब।
खगेन्द्र दाइ कहाँ जाने?
खगेन्द्र दाइले आज के झुक्काउनु भयो क्या तपाईँलाई?
भोलि मिलेर थाहा म बसी टक्क खाने भएको।
बिहान मैले च्यालेन्ज गरेर आएको दाइलाई खिर खान जान्छु भनेर पत्याउनु भएको छैन।
भाउजू अर्को थाल छ यहाँ
ए हो र,
अनि
दिनु त मलाई।
अनलाइन ल्याउनु पर्थ्यो नि त, नत्र भने बिचरा।
खगेन्द्र दाइलाई
तपाईँलाई पुग्छ त थाहा।
अँ
म त
जाउँ भने त आउँछ
अब
पटौरै दिँदैन।
त।
फ्राइडे बोलाउँ ल, यहाँ फ्राइडे मासु पोल्नुपर्छ
है यो बोटो
दिनु पर्दैन है मलाई।
यहाँ हाम्रोमा।
भाउजू उता बटुकी ए के रहेछ र चम्चा
फ्राइडे चाहिँ ठिक्क हुन्छ क्या यहाँनिर।
मोनिटाइज अफ भयो भन्दै थियो त्यो दाइ पनि।
अफ भयो? अफ भने किन?
पैसा आउने चाहिँ अफ गऱ्यो क्या।
किन
खै त्यो युट्युबले अफ गर्दैन हुन्छ नि, कति
त्यस्तो न हुन्छ?
मेरो त बिचरा
प्रब्लम।
हो र।
कुरा के आनु
ल हामी चाहिँ यहाँनिर हजुर
भाउजूले ठिक छ
तपाईँको पैसा आउँदै गएपछि आफै प्रब्लम आउँछ के है।
अँ हो र,
यहाँ लगाइदिनु खोइ त्यो
युट्युबले कति दुःख दिन्छ।
त्यस्तो पो हुन्छ,
भाउजूलाई
अनुपमाहरूलाई लगाइदिनु
त्यत्रो दुःख गऱ्यो।
लाएर खानु ल बहिनी बस्नु।
आमालाई लगाइदिनु भयो।
खोइ तपाईँ खाना नै
ल हामी चाहिँ साउन 15को खिर खाँदैछौँ साथीहरू।
भात पनि पार्छ
यो हाम्रो चाहिँ यो चाहिँ जम्बो टोली हो सबै, यो हाम्रो
होइन अहिले खानु
अहिले भात ए खिर खाएर।
फ्यामिली। हाम्रो माइली हुनुहुन्छ यता,
ए लगाइदिन्छु यहाँ यो यति खाना खानु ए
त्यहाँ नै हुन्छ।
खुवाइमा नुनिलो सुनिलो सबै खायो के।
त्यही भएर त नि झन् नमिक्साइदिएको त नमिक्साइ शुद्ध।
ठिक छ ठिक छ, जस्तो पाक्छ त्यस्तै।
के गर्नु थाल्नुभयो? आउनु नानी गाना कोक खानु भने स्प्राइट जाने जाने स्प्राइट होइन खै मेरो बिहा त कोकको बिहेको बिहा त
सचना पनि बिग्रियो अरे युट्युब आइडी।
ल हो र
यो भाइरल हुन थालेपछि आफै त्यस्तो हुन्छ क्या।
ग्लास पुगेन हो
है,
युट्युब आइडी नै बिग्रेको जस्तो छ मेरो त।
खै त तपाईँलाई केमा जाम पनि खाने जाम खाने हो
पैसा आएन।
बिग्रि आफै सेटिङ बिग्रिहाल्छ क्या।
टिकटकमा पनि बढी कोइन आयो भने त्यसरी उ गरिदिन्छ, रिपोर्ट गरेर उ गर्छ, त्यस्तै जस्तो।
यसमा खान्न तपाईँ? होइन त्यसमा खान्न, अर्को छ यो त झिक्नु हुँदैन कि, यो त युज एन्ड थ्रो
अब हामी कहिले पुर्ने कहिले खाने भनेको मासु? भोलि बेलुका नै हो र?
अनि थाली पो हाल्नुपर्छ।
ओहो भोलि त यहाँ कहाँ भ्याउँछ हौ बिहान चाहिँ बेलुका। ल अब हाम्रो चाहिँ यो हाम्रो फ्यामिलीको यो भोज खाने चाहिँ सुरु भइसक्यो आजबाट। खिर भोलि बेलुका चाहिँ बारबेक्यू गर्ने यहाँनिर
तपाईँले केमा त खोइ त यसमा खानु न तपाईँ क्या? होइन म त यस्तो खाने अनि खासै खिर धेरै नखाने उता होइन तपाईँ खान्न त्यो
ठक्क लाएर। र हाम्रो भिडियो चाहिँ आजको खिर र भोलिको पोर्क यहाँ पोलेर खाइन्जेलसम्म।
तपाईँले भात अब कस्तो गर्नु
औषधि पेतो पनि हाने
चिनी
ए भोलिसम्म हुनेछ है साथीहरू।
हामीले त उहाँ साह्रो बनाएको हल्का साह्रो।
खगेन्द्र दाइ
खोइ यसमा खान्न तपाईँ?
नमस्कार है भदाजी,
म त केमा खाएँ, माथिमा खाने त खिर त अलिकति अलिक खाने।
हामी त यतातिर ससुरालीको चामल भन्ने कुरा त यहाँ थाहै पो थिएन त नि।
के अरे?
यसलाई समात्नु।
यहाँ थिए।
स्ट्यान्ड भयो भगवान्,
ल
केही हुँदैन।
अब केमा राख्ने त्यो?
भाउजू खै त्यसो भए त उतै हाल्छ।
ठिक जाम अहिले भात खाने मान्छे आएको छैन।
अनि भाउजूले मैले खाइरहेको।
ए
तपाईँको चिसो खै?
आमामा, लोकल चामलसँग मिठो हुने रहेछ त खिर त नि खासमा। अस्ति कसले पो मिठो हुँदैन भन्दै थियो नि मान्छेहरूले,
कसले चाहिँ भन्यो?
खिर खाने नै लोकल।
सरोले हो अस्ति
लोकल कुन चाहिँ
खै त्यो यहाँतिर दोकानमा किनेको कस्तो हुन्छ, लोकल जस्तै हुन्छ कि?
त्यो
खिर खाने चामल अर्कै भेटिन्छ भनेको थियो नि त।
त्यो चाहिँ मिठै हो, धेरै
हामी त गाउँले खान्छ अस्ति
लङ
भिटामिन सी।
हजुर।
लङ राम्रो।
त्यही हौ।
तिम्रो कस्तो कडा लाग्छ अचार।
Hello everybody, welcome back again, new day new vlog. So साथीहरू, पुनः स्वागत छ तपाईँलाई मेरो भिडियोमा।
झिमिक्कै झिमिक्कै
स्वागत छ पूर्णिमाजी।
भिडियो हेर्दाखेरि क्या त ऊ नै सानो आउँछ क्या तपाईँको बोलेको।
के होइन, त्यो तपाईँको मोबाइलमा डिपेन्ड हुने हो। कत्रो आउँछ फेरि उसको ल्यापटपमा हालौँ न,
है, मेरो त यत्रो आउँछ, म त सुन्दै सुन्दै अरू त फेरि ठुलो
मोबाइलमा
न त एउटा माइक
आउँछ,
सानो हो।
टक्क लिइराखेर
अरूको चाहिँ ठुलो आउँछ।
सो साथीहरू, डे नेक्स्टमा तपाईँलाई स्वागत छ। हिजो बेलुका चाहिँ नि हामीले चाहिँ नि साउन 15 मनायौँ, खिरहरू खायौँ। सो आज साउन 16 मान्ने कुरा चाहिँ यहाँ भइरहेछ हाम्रो।
त्यही भएर अलस तलस
साउन सोह्र चाहिँ नौलै भयो अब।
साउन 16 चाहिँ यसपालि हाम्रो कोठामा लेटेस्ट के हुँदैछ भनेपछि के हुँदैछ भन्देऊ त कान्छी।
के हो त सोह्रमा नि मान्दो रहेछ र,
सेकुवा सेकुवा
यस गाइस, साउन 16मा चाहिँ सेकुवा खाने दिन हाम्रो चाहिँ हुँदैछ।
सोह्रमा नि मान्दो रहेछ र।
सो यसपालि हाम्रो चाहिँ यहाँनिर धेरै हाम्रो पाहुनाहरू हुनुहुन्छ, स्पेसल्ली यता हाम्रो पूर्णिमाजी माइत आउनु भएको छ।
राम्ररी राखी
पोर्क पोर्क सेकुवा, आज हाम्रो चाहिँ पोर्क सेकुवाको प्लानिङ हुँदैछ।
पोर्क हेर्दै जानुहोस् कस्तो पकाउँछु, कसरी खाँदो रहेछौँ। तपाईँहरू मुखमा यस्तो थुक आउने गरी खान्छु कि म
भरे हामी तपाईँलाई देखाउने।
कोरियन भाषा राम्रो हमेला हमे सिन्सी के
फेमिनिस्टता
को मिमी do मिमी ले सिरे हमेला सिन्सी
कडा। यस्तो रमाइलो माहौलमा मेरो फ्युचरको कुरा नगरौँ प्लिज। यहाँ मेरो मुटु रौसिरहेको छ, एकैचोटि ढलेर यहाँनिर मेरो झ्वाम्म पानीमा पस्छ।
मिमी डुला सिन्सी के उमु डुमु है ओङ्की लिङ्ग राम सिन्सी मेला गौ दिम हेरामा स्विमिङ गो थियो के
सो यहाँनिर चाहिँ हाम्रो आमाले चाहिँ हाम्रो कान्छीलाई चाहिँ
मैले कसरी कोरियन भाषा सिक्ने त भनेर आइडिया चाहिँ देउकी मायाले बताउँदै
आमा चाहिँ
आधा
मलाई फाँसी दिने दिन
टक्क लाएर चाहिँ हाम्रो आमाले चाहिँ कान्छीलाई चाहिँ बुङ्गुरको मासुलाई के भन्छ भनेर भन्दै हुनुहुन्छ।
वापस सेला हाम राखि कोरियन राख
सो साथीहरू, आजको हाम्रो प्लान चाहिँ हिजो हाम्रो खिर खाने दिन चाहिँ हामीले सिद्धाइसक्यौँ।
मेला सिन्सी रामा सुई के मेला सिन्सी र बिउमा
ठिकै भयो, त्यति नराम्रो पनि भएन, त्यति नमिठो पनि भएन, मिठो पनि भएन।
ए हो, अनेस्ट रिएक्सन चाहिँ
अनेस्टली चाहिँ कुरा यस्तो हो। सो आजको हाम्रो प्लान चाहिँ के हुन्छ भने अलरेडी हामीले चाहिँ त्यहाँनिर चाहिँ
आज पनि बासी छ
रक्सी थिएन मजा भएन
तर बासी छ त्यो पनि छाडिँदैन, मिठो पनि थिएन।
निगार छ त्यतातिर आधी जम्मा जति छ, हिजो दुई जति खायो अलिअलि टाउको दुखेको थियो।
बेइज्जत यार, एक वर्ष एक महिना भइसक्यो यो निगार।
सो अबको हाम्रो प्लान चाहिँ अहिलेसम्म केही पनि भएको छैन।
फाल्नु डाँडाले
बुङ्गुरको मासुलाई फोन सोन गरियो के अरे, 4 किलो 5 किलो जति बुङ्गुरको मासु ल्याउँछौँ। अनि त्यसलाई पोल्ने चाहिँ हामीले इलेक्ट्रिक किन्नुपर्ने हुन्छ, पाएन भने चाहिँ फेरि मासु चाहिँ भुटेरै खाने होला है, पाइएन भने चाहिँ फेरि भुटेर खानुपर्ने हुन्छ।
किन पाउँदैन हौ काठमाडौँ सहरमा पनि पाएन भन्छ।
तर I hope हामी पाउनेछौँ। यत्रो ठुलो चाहिँ
इन्डियाबाट भए पनि मगाउनु पऱ्यो होइन, मगाउनै पर्यो।
नेपालको सिटी राजधानीमा चाहिँ हामी बसिरहेछौँ।
खरैमा खरमा नि यहाँ भन्छ
त्यति बुङ्गुरको मासु पोल्ने चाहिँ हाम्रो पक्कै पनि हामी त्यो सामानहरू भेट्छौँ भन्ने हामीलाई छ।
दाना
सो आज चाहिँ हामीले चट्ट भात सात नखाने जति छ।
आजको मुख्य हाम्रो पाहुना हुनुहुन्छ अनुगमा राई।
अनुपमा राई यहाँ हुनुहुन्छ, उहाँ अनुगमा उहाँ
अनुपमा होइन, अनुगमा।
कोमा राख्छु ज्ञानी कोमा कोमा राख्नु गएको
हुनुहुन्छ, अनुपमा हुनुहुन्छ। अनि यता हाम्रो दुईजना भदै र भदैनी पनि हुनुहुन्छ।
अहिले कोमा राख्नु चाहिँ कोमा चाहिँ मिला
अनि हाम्रो सरुजी त तपाईँले अब त मेरो ब्लगमा तपाईँले सबैले चिनिसक्नु भएको छ, उहाँ एकदम चर्चित भइसक्नुभयो होइन,
बनाइसकेर
बनाइसकेको छु चर्चित। अब त्यही नै हो। अब अहिलेलाई चाहिँ यति यतिमै हामी कुरालाई रोकौँ कि अहिले मासतिर मिसिन सिसिन कति पर्छ त्यसको पनि हामी प्राइस राख्छौँ। तपाईँलाई पनि त्यस्तो घरमै चाहिँ बारबेक्यू पोल्न मन छ भने तपाईँले पनि त्यसो गर्न सक्नुहुन्छ साथीहरू। 1 किलोको गएर चाहिँ नि 1200 रुपियाँ तिर्नुभन्दा भन्दा चट्ट मिसिन ल्याउने, त्यो पछिसम्म पनि हुन्छ। 1 किलो मासुको बाह्र चाहिँ नि अब 600तिर पनि पाइन्छ भन्छ, तर हामी चाहिँ नक्कीपटमा 800 रुपियाँ किलोको मुङ्गुर लिएर चाहिँ 1.5 किलो चाहिँ मुङ्गुर आउँछ साथीहरू होइन। त्यहाँ चिसो खानु पऱ्यो, यताउता गर्नु पऱ्यो। चाहन्छु 1 किलो मासु खाइयो भने चाहिँ याङतरमा चाहिँ 1600-1700 रुपियाँ पैसा उठ्छ।
त्योभन्दा चाहिँ बेटर चाहिँ यहीँ हुन्छ भनेर चाहिँ हामीहरूले आज त्यस्तो प्लान गरेको छौँ, बनाएको छौँ साथीहरू है। सो त्यो साथीहरू सी यू. अब हामी भात सात खान्छौँ अनि आजको हाम्रो प्लान चाहिँ चट्ट पूर्णि र म चाहिँ यहाँबाट निस्किन्छौँ आजको बेलुकाको हाम्रो तमझमको लागि साथीहरू।
भयो, हुन्छ।
See you guys, tata. ल साथीहरू, अहिले हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि कहाँ जाँदैछौँ भन्दै छिटो,
मासु
मासु लिन जाँदैछौँ होइन। अहिले चाहिँ हामीहरू चाहिँ यहाँबाट नक्कु पुलतिर निस्किसकेका छौँ। सो अहिले चाहिँ हामी यहाँ विष्णुवती पुलतिर चाहिँ बसिरहेछौँ। टक्क देख्न सक्नुहुन्छ दृश्य यस्तो राम्रो। अब यो मोबाइल चाहिँ पूर्णिले समात्छ यस्तो गरेर, यसो गरी समात्यो होइन न, अनि ट्याक्क लगाएर।
अब नयाँ अब यो टेस्टमै रन्ताउनु पर्छ। वहीँ अस्ति घुर्मीबाट हामी खुर्कोटै एक घन्टामा आइपुगेको। कति कुदायौँ होला।
कोही
उडेको उडेको
तीव्र गति जीवनको क्षति
उडेको।
भन्ने कुरालाई आत्मसात गरेर धेर नकुदाउँ है। अनिकालको बेलामा जिउ जोगाउँ, हुलमुलमा ए अनिकालको बेला बिउ जोगाउँ, हुलमुलमा जिउ जोगाउँ।
टन्ने केटा हो, जोसमा आइहाल्यो क्या। त्यसै गरेको थिएन त्यति बेला। अब पो अलिकति माया लाग्छ। परिवार छ, बुढाबुढी छ, बुहारीहरू छ, भदैनीहरू छ भनेर।
अझ भदैनीकै धेर माया, भदैनी नै पहिला नम्बरमा होइन। अब म त अरूलाई नभनी भयो नि त।
अब त अलिकति संयम भएर बाइक चलाउनु पर्ने भन्छ। एउटा दुइटाको भइदिएला चाहिएन त। यसो राम्री गर्नु मात्रै म काम गरिरहेको छ। गर्नुहुन्छ। अहिले हामीहरू चाहिँ यहाँ बाहिर रोडतिर आइसकेको छौँ। हिजो अस्ति यहाँ यो शिरीषको फुल फुलेको कसै मान्छेले फोटो खिच्थ्यो है,
होइन, यो त ज्याकारान्डा पो त, ज्याकारान्डा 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 के के हो?
हो र? के भयो यसको नाम?
शिरीषको फुल त कहाँ हुन्छ?
यहाँ
शिरीषको फुल त अर्कै। ज्याकारान्डा ज्याकारान्डा।
अब हामीहरू हाइवेबाट पनि भित्र रोडतिर लाग्यौँ साथीहरू।
ए मासु किन्ने ठाउँ चाहिँ नजिक खोज्नु पर्यो हौ, साह्रो टाढो भयो।
छ नि नजिकमा नि, यस्तो मिठो छैन। तर चक्रपथमा गएको भए नि थियो अरे।
अनि
आउँछ खै मिना फुपूले। अब चक्रपथमा हामी गएको छैन, चाहेको छैन। एक लिटर पेट्रोल खाने हो, ढ्याक्कै लैजाऊँ न भनेर।
कता खाने मिनाको नेपाली दिदीको नेम नम्बर त्यो दिदीको गाउँ चाहिँ त्यही राम्रो थियो।
एयरपोर्ट हो अलि माथि। अब आइहाल्छ त्यो मासु किन्ने। ओ my God, गाडी कस्तो एडभेन्चर गाडी रहेछ यार। म फेरि जहिले नै कन्फ्युज हुन्छु यो मासु किन्ने ठाउँमा। एकपल्ट त म पुग्दै पुग्दिनँ। अब आज चाहिँ पुग्छु कि हेरौँ है।
हेरौँ।
त्यो पर गएपछि म जहिले भुल्छु क्या, यताको फर्किन्छु उता गइबस्छु। अस्ति त भुलेको, यसपालि चाहिँ मैले राम्रो छु। यो नलसारीबाट
हो यही हो, यही हो, अस्तिको यही फुल किनेको।
फुल यहाँबाट किनेको थिएँ। यो पर रुख पनि क्रस गर्न चाहिँ रुख पुगेपछि चाहिँ म चाहिँ लाग्दो रहेछ होइन, यो त होइन, यस्तो महसुस हुने रहेछ क्या।
यो रुख आइसकेपछि कहिले नि भुल्छु क्या म त्यो पिपलको रुख। कहाँबाट हामीले चाहिँ अनप्लानबाट बङ्गुरको मासु खाने प्लान बनायो है,
त्यही त, मासु किन्न
त्यो चाहिँ तिमीले गर्दा हो क्या फेरि।
फाइनल्ली मासु किन्ने ठाउँ आइपुग्यो साथीहरू।
ल ल मासु ट्याक्क त्यहाँ देखाइदेऊ।
मासु किन्ने ठाउँ, मासु। हामी चाहिँ ताप्लेजुङ मासु पसलमा आइपुग्यौँ है।
खै ताप्लेजुङ मासु पसल रहेछ नि त्यसको नाम।
अनि मलाई त्यही थाहा।
यस्तो खतरा। ल साथीहरू, हामीले मासु किन्ने ठाउँ चाहिँ यही हो है, यही हो, यही हो। अब हामी यहाँनिर चाहिँ 4-5 किलो मासु लिएर आज मजाले आज चाहिँ खानुपर्छ गएर साथीहरू। ल सी you. अब अहिले हामी चाहिँ यहाँनिर तल मासु पोल्ने इलेक्ट्रिक मेसिन किन्दाखेरि भेटौँला है। अहिले सट्ट लाएर कहाँ यस्तो गीत बजिरहेको मायालु।
कति भयो पैसा?
ल साथीहरू, फाइनली हामीहरू कोठामा आइसकेका छौँ। यहाँनिर चाहिँ नि 3000को माल लिएर यी तपाईँले देख्न सक्नुहुन्छ, 3000 रुपियाँको माल। चान्चुन आज 10,000को सपिङ गरियो। आज बेलुका कडाइ हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। अब यसलाई हामी यसरी खोलेर यसलाई सदुपयोग गर्छौँ। म देखाउने छु यसलाई। यस्तो हुन्छ चिज चाहिँ, टक्क भोलि पोलेर फेरि यो भित्र हाल्नुपर्छ यसलाई च्याक्क लाएर। यहाँनिर यस्तो हुन्छ टक्क, यहाँनिर खुट्टा सुट्टा छ ठ्याक्क। ल हामी एकछिनमा म जोड्छु, त्यसपछि तपाईँलाई म देखाउँछु है। मासु चाहिँ त्यहाँनिर छ, 4 किलो मासु ल्याएको, 800 रुपियाँ किलोले। अब कस्तो हुन्छ। ल फिटिङ गर्ने काम चाहिँ हुँदैछ यहाँनिर साथीहरू। यही रडको भरमा चाहिँ यहाँनिर आज मासु पाक्छ। 2000 वाटको हो यो। ठक्क यसलाई माथि राख्नुपर्छ। ए छेउछेउमा राख्ने रहेछ, यसको छेउछेउमा यहाँ हाल्ने रहेछ यसलाई। त्यो उसमा यो माथिलाई चाहिँ टक्क टक्क गरेर फिटिङ गर्ने यसरी भइरहेछ। अब नौका एउटा नै हुन्छ,
यो चाहिँ कहाँ रहेछ?
यो कहाँ रहेछ
ठ्याक्क यहाँनिर राख्ने, चट्ट हुन्छ।
यो चाहिँ
यो त यो चाहिँ ऊ हाल्ने रहेछ, ऊ त्यहाँको यो रड छ नि, उ त्यो कहाँको उ त्यो हाल्ने रहेछ यहाँ।
माथि ठ्याक्कै फेक पो रहेछ भनेको त खासमा त।
यो क्लिप अरिन चाहिँ यो प्वालमा बस्नुपर्ने, पर्दैन रहेछ।
यिनीहरू पनि त्यो समाउनु पऱ्यो कि भरे तातो हुन्छ।
त्यो होइन, सिधा आउनुपर्छ क्या नानी, नानी सिधा सिधा सिधा, अलि सिधा हो, यसरी गऱ्यो भने हो, गुड गुड हो, त्यसरी हो, सिधा सिधा।
त्यो प्वालमा चाहिँ बस्नु पऱ्यो भन्ने कुरा हो।
ए भयो भयो भयो, पला परेन के, पर्दैन हौ यति गरेपछि।
भयो। नभए पनि भरे यसरी समाउनु मिलिहाल्यो नि, यसरी के तातो हुन्छ भने।
अँ
यो बाहिर निकाल्नु चाहिँ भएन, यसो अरिनु चाहिँ पर्ने हो।
त्यही त।
यस्तो खुल्ला यो प्वालमा ठ्याक्कै बस्नुपर्ने हो।
चट्ट लाएर ल
अब त्यसपछि कति नम्बर होला यहाँ होला होइन?
अँ यो धुनुपर्छ फेरि
यता यहाँदेखि यता राख्नु होला नि, यो बिच बिचमा मात्रै, यता होइन, यता होइन, यो बिचमा मात्रै, यो प्लेट सिधा सिधा मात्रै हो क्या राख्ने भनेको।
बिच बिचमा प्लेटलाई अलि यता बिचमा राख्नु, अलि उता गएको छ वो प्लेटको छेउ पनि।
यो प्लेटलाई उयो हिटर कहाँसम्मको यो हिटर लामो छ त्यहीँसम्म राख्नु पऱ्यो। त्यसको प्लेट चाहिँ त्यो हिटर सिधा पानी राख्नु पऱ्यो नि त।
ल वा ममा राख त यार, फाइनल्ली
अब यो यता गल्यो भने फेरि त्यो ओह्र हुन्छ पर, त्यति
ल भयो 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 गाइस। ल अब भरे बेलुका भेटौँला है, मासु पोल्ने बेला च्वार गर्ने बेला।
त्यो ग्रुपमा त होला नि त, तामाङ छ त।
आफ्नै घर पनि बिर्सेर हुन्छ।
को सरोजी
के भन्छ के पकाउँछन् आज?
सरले आफ्नै घर बिर्सेर हुन्छ।
म त ए परदेखि त सोध्दै सोध्दै आएको।
के भनेर सोध्दै आयो?
हिजो त तपाईँ र म मात्रै चोकबाट छिरेको,
होइन कि उहाँबाट उता गइन्छ मलाई थाहा भएन।
ऊ माथिबाट छिरेछ, आज एकैछिनमा आएछ।
यताबाट अनि बाटो छ नि त, छिरेन अनि यता गएँ उता गएँ भरे त आएको त यताबाट।
यहाँनिर त्यो बढी टढिन्छ कि यता बस्ने उता त्यो कन्फ्युज हुन्छ क्या त्यति।
त्यसमा
लु त लु त लु त,
के भन्छ त्यो साथी त्यो भात पनि लिएर यहाँ
आम्माम यो तिन पानी र सेकुवा त मिठो हुन्छ है।
पे पनि भात पनि मिठो हुन्छ नि।
पाहुना मेका गर्ने
पाहुनालाई नि ए
हजुर तिन पानी हेर्नु न यार। ल हामी त बजायौँ है, हामी त दिउँसोदेखि भ्लग बनाइरहेको छौँ क्या बधाई। भरे सेकुवा पोलेको।
ए फुपू कान्छी मात्रै
तर यसको चाहिँ यसको यो उ नै सामने मेकेर त नानी खासमा
यो आउँदैन रहेछ क्या,
कस्तो भयो त? अस्ति त आएको थियो त सल्लेरीमा त नि।
नआएको राम्रो नि।
रन्क्यो। लु उता त्यहाँ तँलाई लानु,
सानो सानो बटुको चाहिन्छ होला।
त्यहाँ आमा त्यहाँ राख्नु हुन्छ।
त्यहाँ एउटा टालो छ क्या, कहाँ गयो एउटा टालो
त्यही हुन्छ।
आज
बटुकोमा चाहिँ हो
के पारको खाना खाइयो
त्यो पठाउँछु
हौ त्यो
धेर खाने धेर
नगर न,
पल्टिने हो।
पल्टिन्छ त नि। ऊ हात हात
छिटो गर न, उठो ऊ त सिरानमा मुख हेरेको क्या।
ल bye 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 bye.
उप
ल बाई।
बाहिर मोटर।
मसँग त भेटघाटै भएको छैन यसको, त्यो हेरेर हाँसेको।
गलेछ सर कान्छालाई।
ए लु यता मासु तातिदिए, तर बिस्तारै तातोस् है, अलि राम्रै गरी तातोस्। ल
हाम्रो सेवामा कुनै कम के अरे डाउट नगर्नु के।
कोरियन फुड कुनै कमी कमजोरी हुँदैन होइन?
हाम्रो सेवामा त्यस्तो साह्रो शङ्का नगर्नु, त्यति चाहिँ मैले
रोको के, रोको के हाँसेको हो,
चिसो खानु है, चिसो थप्यो। अब उसको गफ चल्यो।
रोको के हाँसेको हो?
भात खाइ अलिक छुट्टा त हामीलाई मासु लाग्छ
दुई यति खानलाई नै होला म 2 दिन हतार गर्दै कुद्दै गरेको नि कोठा, न त यति बेला म कोठामै आउँदिनँ।
साउन 15 र साउन 16 मनाउनलाई हतार।
साउन 15 र 16 त मेरो त खुब हतार भयो त, हिजो पनि त्यस्तै हतार भयो। आमाले पनि पहिलोचोटि नि यसरी मासु खाएको भनेको
म त जिन्दगीमा अझै हो खाएको नि धारामा त्यो तरर मात्रै देखेको, तर मसिनो छ है चोक्टा चोक्टा लाग्यो क्या आगोमा पोल्छ।
देखेको रे कि नखाएको रे? त्यही त नि, त्यहाँ त सानो हुन्छ नि त।
मम्मी कस्तो लाग्यो त छोरीको सिम?
हामीले यो पूर्णीले यो नाम निकाल्ने बेला पार्टी खुवाउनु लगेको 15,000 खुवाउँदा नगएको।
मलाई त सबै नै पऱ्यो चोक्टा हेर्दै
के खाँदा
कति भयो नानी? 200 ग्रामको कति छ है?
2200 रुपियाँ।
2200, 200 ग्राम सुँगुरको मासु हो, पातलो। फेरि
बिचरा हड्डी।
मासुलाई अलिक पुग्दैन जस्तो छ हामीलाई।
पुगेन मासुले, पुगेन मासुले, त्यसो भए रोटी तताइदिन्छ।
रोटी पनि छ नि।
त्यस्तै रोटी
अनि अघि हामी रेडिमेड उलाएको थियो नि त रोटी, दिउँसो त त्यही खाएको।
पुग्यो त नि मासु।
पुग्यो हजुर तपाईँहरूले?
ल आज यो के पारको खाना खाइएको नि थाहा छैन, नेपालीहरूले चाहिँ यस्तो कमै खान्छ होला, यो नाम चाहिँ थाहा छैन। फुको भात, फुको मासु। त्यहाँ आउँछ।
के म माथिबाट पढ्नु भएको के?
यता तलतिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो ससुराली टिम,
सन्तानहरूले कहाँ खाँदै रहेछ हेर।
हाम्रो भदैनी दुईजनालाई चाहिँ फकाउनु पर्ने हुन्छ। पछि म फेरि ससुराल जाँदा पेल्यो भने त्यसो आमा बाबालाई सम्झाउँछन् उहाँहरूले।
ससुरालीको
तपाईँ पनि पछि सासु हुनुहुन्छ नि, पख्नु न, त्यो दिन आउनु भइहाल्छ नि।
भिडियो हेरेर त हड्डी।
म बुढी चाहिँ
मम्मीले भिडियो सबै कसले देखाइदिएको नि।
ए साँच्ची उहाँको मम्मीले देख्नु पऱ्यो त नि हाम्रो भिडियो। बिहे त कस्तो गर्नु भन्नुभयो अरे उहाँले?
मासु हड्डी। कसरी ए मेरोले चाहिँ रुखको देखेँ अरे तपाईँलाई।
रुको म
त्यही भएर फोन गरेर सोध्नु खोजेको।
मेरोले
ढङ्गै रुनु पऱ्यो त।
कहाँ रुन्छ हौ, म रुन्छु होला।
बुढी ज्वाइँ त अनि बुढा भयो भनेर कमै
तर यार
सबले बुढो भन्ने थियो।
ससुराले पुगेकै छैन यार, बुढो भनिदिए यार। म त अब त ससुराल जानु त गाह्रो पऱ्यो त।
हो,
ला अङ्कल आउनु लाग्यो
सबले साँच्चीकै बुढै भने।
कस्तो मिठो हुन्छ रहेछ सबै बुढो
तपाईँले त बुढो लागेको छैन नि,
अरूलाई लाग्यो तपाईँलाई नलागेको हुन्छ।
तपाईँलाई चाहिँ के लागिरहेको छ कि खासमा चाहिँ?
ज्वाइँ पनि यार अस्ति बिहे गर्नुभन्दा अगाडि भनेकै हो, काले भए नि गोरी भए पनि बुढो भए पनि ठिटो भए पनि मलाई मतलब छैन भनेकै हो। हामी त त्यो ढुक्कै संसार थियो
ए त्यतिको फेरि बाचा बन्धन चाहिँ गर्नु बाचा भयो
बरपलमा गएर धागै बाँधेको थिएँ।
धागो बाँधेको होइन।
पानी उखा चिसो।
पानी कान्छी ऊ त्यो पानी ल्याउ त, पानी आउँछ आउँछ।
अस्ति बिहा गर्नुभन्दा अगाडि म छाड्थ्यौ गाइस।
ल
अब बुढो भयो नि।
सबले बुढो भने है, हट्ट ससुरा बाले मात्रै भने होला भनेको अरूले नि भनेछ नि यार।
स्टाफले पनि पो भन्दै थियो,
मलाई त
तँभन्दा धेरै एजेड हो भन्दै थियो क्या, मलाई सोध्दै थियो मेरो स्टाफले।
त्यहाँ यहाँ
एकदिन लगेर जान्छ हजुर।
सरू त आफै बुढी झन् बुढो भेटेको।
त्यो चाहिँ हो, त्यसरी त मिल्छ क्या बरु। दुईजना बुढाबुढी हो भने भए त हुन्थ्यो यार, एकजनालाई मात्रै बुढो भनेपछि अलिकति यो त मिलेन नि त यार।
मलाई सोध्दै भनेको त्यसो भने
त्यसमा चाहिँ आयो
कसले भनेको होला है त्यस्तो भन्नु त।
काकीलाई गइहाल्यो त्यहाँ काकीलाई, त्यो काकीलाई अब
ल साथीहरू, फाइनल्ली बिहानदेखि चिया चर्चा गर्दा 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 मासु पनि खाइयो,
साउने सोह्र पनि मनाइयो।
साउने सोह्र पनि मनाइयो।
साउनमा चाहिँ मासु खानु हुँदैन थियो।
हिजो पो त हुन्न त नि,
साउनमा चाहिँ
साउनमा त मासु खानु हुँदैन भनेर साँच्ची म त अस्ति मार्च भनेको थिएँ, 1 गते खाइहालेँ, किनभने
हो र।
खाँदैन भन्छ हौ।
तपाईँको बिहेको मासु उब्रेको थियो। होइन कसले पो त आज साउन होइन नखानु पर्ने भनेर
हे साउ बिहा
हामी सबैले खाएको त है।
भनेको न त नत्र नखानु भन्दाखेरि फेरि खानु मन लागिहाल्यो।
अब हामी चाहिँ यतिमै बिदा माग्नुपर्ने हुन्छ। यता देख्न सक्नुहुन्छ हाम्रो आमा झ्यालतिर हुनुहुन्छ, हाम्रो भाउजू दाई पूर्णिमाजी त्यता वात्त परेर बसिरहेछ।
सङ्क्रान्तिको पो होला हौ।
खानु पनि कति खाएछ मासु पनि हेर,
उतालाई उबारेछ पनि भन्नु हौ।
एक पिस पनि खाएको रहेन होला म त।
उभारेछ पनि त्यहाँ कान्छी त्यस्तै
यहाँ पनि छ, यहाँ
चढिएर
भुइँमा बस्नु सकेकै छैन, पुरै गर
यहाँ मेरो भुँडीले सकेन, यहाँ माथि आएर बसेको, अब यो माथि जाने बेला भइसकेको छ।
झ्याप्पै।
यता त्यस्तै स्याप्प भएको भुँडी यता फक्का निक्लेछ।
हाम्रो सरोजीले यत्रो कुकरको भात खाइसक्नु भएर यत्रो रक्सी बधाई निको रक्सी खै छ।
रक्सी देऊ न, रक्सी। यो चाहिँ रक्सी
हाम्रो बधाई चाहिँ उता कहाँ गइसक्नुभयो। म पनि अब यति टक सकेपछि चाहिँ सुत्छु होला। दुई दिन भयो हतार हतार, दुई दिन भयो हतार हतार कुदेर आएको त्यही खिर खानु र यो मासु खानुलाई।
होला।
भोलिबाट चाहिँ बिस्तारै आउँछु 10-20ले।
तपाईँलाई के पिर पर्यो त्यस्तो? सबैले बुढो भनेर पिर पर्यो कि क्या हो क्या चाहिँ?
बुढो त मान्छेको चाहिँ बुढै हो, एजको त बुढो नभनिदिए भए हुन्थ्यो।
म त्यस्तो कुनै मिलाएन।
साथीहरू बुढो भनेछन्, के गर्नु, टेन्सन भयो मलाई।
होइन, बिहा गऱ्यो भने बुढै हुने हो।
एउटा के अरे पुरा के टपिक्स नै के अरे बुढा, मलाई बुढा भने भनेर पुरा युट्युबमा गएर बाज्नु के, मलाई यस्तो बुढा भनेर, म यस्तो बुढा भएकै थिइनँ, मेरो एज
म बुढा नभई मलाई बुढा भन्नु पाइन्छ?
नि भत्तै भयो नि भने
त्यही त,
है बाज्नु पुरा ट्रोल
उसको छेउमा राख्दाखेरि भर्खरको देख्दैन नि,
पकौडाले धोका दियो।
कहाँ
अनुहार हेर्दै
ल हेर न यार, फेरि पनि यार,
पिल्ला
मलाई मेरो
खासमा यो दाइरा मलाई कसलाई बुढा देख्छ भनौँ त बरु,
थियो मलाई उनीको एरियामा मलाई भाइ भइहाल्छ नि दिदी भन्थ्यो
यहाँ एउटै प्रुफ भइहाल्छ नि। मेरो 3 वर्ष जेठो दाइ यहाँ ल यस्तो ठिटा छ, म बुढा हुन्छु त कहाँबाट हुन्छु म त्यो भन्नै सकिँदैन, ल भन्नै मिल्दै मिल्दैन। 3 वर्ष यहाँ हो, 3 वर्ष मलेसिया गएर आइन्छ 3 वर्षमा यार, मलेसिया गएर।
ससुराले बुढो भनेछ, अब हामी पो सपोर्ट लिँदै थियौँ।
अनि त्यति 3 वर्ष हामी डिफ्रेन्ट भएर दाइ चाहिँ भाइ जस्तो देखेपछि म बुढो हो कि खासमा के हो त कुरो, त्यसरी यहाँ गर्नु पऱ्यो नि त कुरो।
बडी सेम भयो भने
जन्त जान्न चाहन्छ।
जन्त जान्न चाहन्छ, यसभन्दा टाढा जानै पर्दैन।
त्यसमा चाहिँ तपाईँ बुढा होइन, अरू चाहिँ सबै ठिकठाक भयो, त्यही भएर भनेको।
हो आमा त अब सके अब बहिनी भन्न बेर छैन कसैले, झ्यालतिर पुरै यहाँ मुस्कान दिइरहेछ, यस्तो छ।
मेरो आमा त 56 सालको छ, म कहाँ
अनि 56 सालको,
56 सालको बेला
ए
56 वर्षको
सालको 56 ठ्याक्कै कान्छासँग ट्विन्स हो है।
56 वर्ष भन्नुभयो, साल
हाम्रो कान्छासँग मम्मी ट्विन्स हो क्या।
हाम्रो कान्छा 56 सालको, आमा 56
56 वर्ष।
उहीलाई कति वर्षको तिमी भन्दा कति वर्षको भन्यो अरे?
वर्षको।
60 सालको कति अरे?
हाम्रो जेठो दाइ नै 28 सालको हो।
तिमी भर्खर जन्मेको भनेर
ल हेर, उहाँको जेठा दाइ 28, हाम्रो बाउ 25 सालको भनेपछि म कसरी बुढो हुन्छ?
हो र?
अनि
ओ त्यसै भएछ।
स्कुलमा के उसलाई चाहिँ थाहा
हाम्रो बाउ त 25 सालको, आमा 24 साले हो झ्यालमा। यो हुँदै हुँदैन साथीहरू, हुँदै हुँदैन, यो भन्नै मिल्दै मिल्दैन।
मलाई जन्म यति जन्मेको चाहिँ थाहै थिएन मलाई।
ए यतिको चाहिँ हुनुपर्छ, आफू जन्मेको
ल त्यही हो। के रे?
उसलाई चाहिँ थाहा र त मलाई चाहिँ स्कुलमा सोधेको कति वर्ष पुग्यो भन्दा कति सालको भन्दा 60 सालको
नै थाहा नभएको।
कसले?
छक्कै भर्खर जन्मेको भनेर।
कसले?
त्यो वर्ष चाहिँ त्यो साल चाहिँ 60 साल थियो होला,
ए
त्यस्तो के 60 के
60 सालको भन्दैछ।
तेरो दिदी खासमा सानैदेखि कराएको क्या, सब बिगालाई थाहा नभएको कुरा मलाई थाहा रहेछ फेरि।
होइन, कति सालको भन्यो।
फेरि याद पनि थिएन त अहिले भन्दा याद।
अहिले सोद्धा 80 सालको भन्नुभयो है।
ल अब चाहिँ see you, tata bye bye गाइजहरू।
कान्छाको नाम लेख्न चाहिँ हामी गएको, खासमा चाहिँ कान्छाको नाम शिवकुमार हो क्या। अनि हामीले पुराण लेखेर
के कुमार?